म चाहिँ अहिले अमिलिया भन्नेमा छु। ठ्याक्क यहाँनिर एपिएसको पोस्ट छ। यहाँबाट लेफ्ट गयो भने चाहिँ कोलपुर पुग्छ। अनि यहाँबाट राइट गयो भने चाहिँ डाइरेक्ट सुर्खेत पुग्छ। यो बाटोमा चाहिँ यस्तो यस्तो बवाल बवाल के छ भन्दा नेचुरल भ्यूहरू छ। तपाईँहरूलाई म देखाउने कोसिस गर्छु सकेसम्म, रात नपरेसम्म। अहिले चाहिँ प्रायः 2 भइसकेको छ। अनि जति हुन्छ म तपाईँहरूलाई देखाउने कोसिस गर्छु बिस्तारै। ओके, यो बाटो चाहिँ यहाँ यस्तो बवाल बाटो छ, तर के छ भन्दाखेरि अलिकति झ्याप्प टर्निङहरू पनि छ क्या। अनि त्यही कारणले गर्दाखेरि थाहा हुन्न नि त, नयाँ बाटो हो मान्छेलाई। अनि यहाँ त पल्टिएछ है, तर टायर झिकेर टायर चोरी भइसकेछ कि कसले कसको काम होला है। यो चाहिँ यहाँनिर हो, यस्तो छ बाटो चाहिँ, बब्बाल दामी छ बाटो चाहिँ है। अगाडि हेर्दै गर्नु, अरूहरू पनि खतरा अगाडिपट्टि। ठ्याक्क नाम चाहिँ थाहा भएन है, के ठाउँ हो, तर यहाँ बवाल छ। ऊ त्यहाँनिर पिकनिक स्पोट पनि रहेछ। टक्क पिकनिक खाने, पौडी खेल्ने, माछा मार्ने है, बवाल रहेछ यहाँ। बाटो चाहिँ बवाल छ कि बवाल छ क्या, हेर्दै गर्नुहोस्। ओके, बाटो चाहिँ यस्तो छ है, यस्तो छ, यत्तिको राम्रो बाटो छ, हेर्न सक्नुहुन्छ होइन। ठ्याक्क बाटोमा चाहिँ यहाँ घोराई सिमेन्ट देख्नुहुन्छ। अनि यो देख्नुभयो भने चाहिँ सम्झिनुहोस् कि म सही बाटो आइरहेको छु भनेर सम्झिनु होला है त। ओके, लेस यो ठ्याक्क ठाउँ चाहिँ थाहा भएन है, तर ठाउँ चाहिँ बवालै छ यहाँ। यस्तो बवाल ठाउँ छ कि यहाँ। सानो खालको चिटिक्क परेको मन्दिर रहेछ है। यहाँ दर्शन गरेर जानुपर्ने हुन्छ टक्क लाएर। सबैको रक्षा गर्नुहोस्। यहाँबाट देखिन्छ कि भ्यू, वाउ, ओ my God. मन्दिर चाहिँ यो ठ्याक्क यो गाउँभरिको बिचमा रहेछ क्या। ऊ ल हेर्नु त, उता उता ठ्याक्क पहाडको काखमा के घरहरू के। ल हेर्नुहोस्, वाउ, यस्तो बवाल ठाउँ यार। सानो सानो पहाडहरू होइन, अनि बिचमा चाहिँ यसरी खेती गर्ने जमिन पनि, पुरानो स्टाइलको घरहरू लाग्दैछ। यहाँ स्वर्गको एक टुक्रा यहाँ छ क्या, कस्तो राम्रो। वाउ, बाटो चाहिँ अमेजिङ छ, यस्तो बवाल छ कि बाटो, के कुरा गर्ने बाटोको है।
बवाल छ बाटो। ओके, अब चाहिँ लाग्नुपर्ने हुन्छ। यस्तै अझै बवाल बवाल ठाउँहरू आउने बाँकी छ, तपाईँ चाहिँ भिडियोमा बनिराख्नु होला है त। कस्तो बवाल ठाउँ, कस्तो बवाल ठाउँ हो यार, कस्तो बवाल ठाउँ। यसरी गाउँको बिचबाट रोड, अनि यता सानो सानो पहाड, माथितिर पहाड छ। यस्तो बवाल यहाँनिर एउटा खतरा ग्राउन्ड छ क्या, ल यहाँ रहेछ। यहाँ चाहिँ खतरा क्रिकेट ग्राउन्ड छ है केटा। यस्तो छ यार यहाँ ठाउँ, हेर्नु त क्रिकेट ग्राउन्ड। अनि यहाँ हेर्नु त ल, ओ my God यार, यस्तो ठाउँ यार। यहाँनिर एकछिन बस्नुपर्ने हुन्छ क्या, तर बस्नु सक्दैन। अनि उताबाट देखेको गाउँ चाहिँ यो हो क्या। ल हेर्नु त, माथिबाट तल पहाड, माथि तल तल बस्ती, यस्तो बारीहरू पनि। यस्तो बवाल ठाउँ यार। यस्तो लाग्ने ठाउँ छ बेला भएको छ। यस्तो रहेछ विद्यालय क्षेत्र। कुखुराहरू यस्तो यस्तो रहेछ। यस्तो भ्यू ल हेर्नु त। म त यहीँ आएर बस्दिउँ जस्तो लाग्छ क्या। पहिला नि म भुइँ बोकेर हिँड्थेँ क्या। मकै यत्रो भएको रहेछ यार। कस्तो गाउँको याद आयो मलाई त यार। यस्तो गाउँको याद आयो। ल हेर्नु त, यस्तो गाउँ आम्मामा छैन त, बवाल बवाल छैन त। यही ठ्याक्क त्यो हो, नाम चाहिँ थाहा भएन है, तर यो गाउँको हो। यो चाहिँ सायद लाग्छ मध्यपहाड। तिमीलाई देखेर यो संसार यहाँ चाहिँ यस्तो रहेछ यहाँ। तिमीलाई देखेर ए यस्तो बवाल ठाउँ ल हेर त, जङ्गलको बिचमा बस्ती अनि टक्क बारी फेरि कस्तो हरियो। ए यार ल, my God यार, कस्तो ठाउँ यार। पहाडको छेउमा बस्तीहरू, यही त हो नेपाल भनेको है। के छ भाइ? ल बोलेन भाइ त यार। ल भिडियोमा चाहिँ तपाईँहरू बनिराख्नुहोस्, अझै बवाल बवाल छ। कालीमाटी गाउँपालिका, कर्णाली सल्यान। ल सल्यान पनि छुइँदो रहेछ, यतातिर सल्यान होला सायद होइन। लुम्बिनी प्रदेश चाहिँ यता यहाँनिर चाहिँ लुम्बिनी प्रदेश सकिरहेछ, हल्का पानी पर्न लाग्यो। ल पछि भिडियोमा बनिराख्नुहोस्, पानी परेन भने चाहिँ म तपाईँहरूलाई अझै राम्रो ठाउँहरू देखाउँछु है। पानी पऱ्यो भने त अब कसरी देखाउने र। ल अहिले चाहिँ एकदम हुस्सु लागेर पानी आएको अवस्था छ है, पानी पर्न लागेको अवस्था छ, यस्तरी हुस्सु लागिरहेछ। को कोलाई यस्तो गर्मीको मौसममा होइन हुस्सु लागेको देख्न मन लागिरहेको थियो, अब यहाँ आउन त सक्नुहुन्न होला, त्यही पनि अब त्यही भिडियो हेरेर चिसोको मजा लिनु होला है। यहाँ चाहिँ यस्तो दामी छ कि ठाउँ, वाउ, पानी परिरहेछ। अनि यहाँ चाहिँ के रहेछ भने मकै चाहिँ, ल मकै त यत्रो यत्रो भइसक्यो अरे, घाँस काट्दै रहेछ बाजे चाहिँ यहाँ। मकै यत्रो भएछ यार। ल यस्तो दामी मजा आयो हेर्दाखेरि चाहिँ।
आँखा शीतल भयो। ल, आँखा शीतल बनाउन सहित त अरू अरू पनि हेर्ने भए भिडियोमा बनिरहनु। देखाउनलाई केही नभए पनि होइन, महसुस गर्नलाई यहाँ धेरै कुराहरू छ। को कोले बुझ्नुहुन्छ काठमाडौँको कोलाहलबाट यो प्राकृतिक सौन्दर्यता त छुट्टै छँदै छ कि अब शान्ति, एउटा पिस भन्ने कुरा हुन्छ, अनि त्यो चाहिँ यहाँ छ है। अनि जिन्दगी के छ र होइन, सबैजना मरेर जाने हो, लिएर जानु त केही छैन होइन। अब जतिन्जेल बाँचिन्छ खुसी भएर सबैजनालाई सपोर्ट गरेर बाँचौँ। अर्कालाई क्रिटिसाइज गरेर केही होला जस्तो चाहिँ मलाई लाग्दैन। खुट्टा तान्ने मान्छेहरूले खै अर्काको खुट्टा तानेर के पाउँछ त्यो चाहिँ मलाई थाहा भएन, तर त्यस्तो चाहिँ नगरौँ। सबैजना मरेरै जाने हो होइन, त्यही भएर पाउनु केही छैन, सबै गुमाउने हो क्या। यो संसारमा केही चिज पनि अब पर्मानेन्ट छैन, सबै चिजहरू गुमाउने नै हो लास्टमा। आफ्नो भन्ने कोही छैन, केही पनि छैन क्या यहाँ, सब चिज छोडेर जानुपर्ने छ। त्यही भएर तेरो मेरो होइन, पद पैसा भन्ने कुराहरू सबै क्षणिक हो। त्यही भएर यो कुराहरूलाई चाहिँ एक ठाउँमा राखेर होइन, एक ठाउँमा राखेर चाहिँ मिलेर घमण्ड नदेखाएर बाँच्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। त्यही हो। Thank you. के हो तिम्रो नाम?
मेरो नाम
वर्षा। के ठाउँ हो यो?
यो कान्छी हो, ऊ त्यो बालोडारो।
यो काल्चे भन्ने हो त्यहाँ तल।
त्यो गैरी बजार, त्यो रपक, अनि माथिको गाउँ, अनि माथिको भालोधार, यताको मालरानी।
बोरा। पानी पऱ्यो त के गर्छौ? कहाँ हो तिम्रो घर? कतिमा पढ्थ्यौ? सातमा? यत्रो मान्छेले हो। ल राम्रोसँग पढ ल। के हो तिम्रो नाम? कहाँ के? ऋतिक। ल धन्यवाद है, यति मिठो पानी खुवायो। ल बाई बाई। ओके ल केटा हो, म चाहिँ यहाँ सुर्खेत आइसकेँ। अनि पानी परेर रात पनि पर्यो, अनि अरू अरू ठाउँहरू चाहिँ देखाउन पाइएन केटाहरूलाई। यस्तो बवाल बवाल ठाउँहरू थियो। अनि ल भिडियो कस्तो लाग्यो केटा हो भन है, जस्तो लाग्यो त्यस्तै भिडियो के अरे कमेन्ट गर्नुहोस्। अनि यहाँसम्म हेरेर जसले यहाँसम्म चाहिँ हेऱ्यो त्यसलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ सबैजनाको रात झिलिमिली बितोस् भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन्छु। Good night, bye. Next भिडियोमा भेट्नुपर्छ।